दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। दैनिक समसामयिक चासो, चिन्तन र सरकारका विषयवस्तुमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी हरितालिका तीजको विषयमा संवाद गर्दैछौँ। आज हरितालिका तीज, हाम्रा जति पनि पर्वहरू छन्, चाड छन्, यससँग जोडिएका थुप्रै आयाम छन्। धार्मिक रूपमा एउटा आस्था छ र सँगै सामाजिक अनि पारिवारिक रूपमा यसले दिने सन्देश पृथक छन्। त्यसैमध्येको एउटा चाड हरितालिका तीज हिन्दू महिलाहरूको विशेष चाड भनिए पनि यो समग्र नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड हो। महिला मात्र नभएर पुरुष अथवा सबैको सबैको महत्त्वपूर्ण चाड हो। व्रत उपवासको हिसाबले महिलाहरूको सक्रियता अथवा यससँग जोडिएको फरक परम्परा छ, त्यसलाई अलि प्रधान मानिए पनि यो समग्र नेपाली भाषीको चाड हो। त्यो हुनाले विश्वभर रहेका नेपाली भाषीहरूले आजको यस दिनलाई विशेष महत्त्वका साथ हेर्ने गर्छन् र मनाउने गर्छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज बिहानैदेखि देशभर मात्रै नभनौँ, देश विदेश जहाँ जहाँ नेपाली छन्, नेपाली भाषी छन्, ती क्षेत्रमा रहेका देवालयहरूमा, शिवालयहरूमा चाहिँ बिहानैदेखि श्रद्धालुको घुइँचो लागेको छ। आज महिलाहरू विशेष गरेर व्रतोपवास बस्ने गर्छन् र यो कृष्ण जन्माष्टमीको दिनदेखि आरम्भ हुने यो तीज विधिवत रूपमा चाहिँ ऋषि पञ्चमीमा समापन हुनेछ। ऋषिको सप्तर्षिको पूजा अर्चना पछाडि मात्रै समापन हुनेछ। आज हामी तीजसँग जोडिएका विभिन्न सन्दर्भसँग संवाद गर्दैछौँ, विषयमा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर षडानन्द पौडेल। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा हुनुहुन्छ, संस्कृति अध्येता प्राध्यापक डाक्टर षडानन्द पौडेल। सर स्वागत छ।
हजुर नमस्कार।
सरसँग हामीले यस्ता विभिन्न सन्दर्भमा कुराकानी गर्ने मौका मिलिरहने गर्छ।
हजुर
अझ व्यक्तिगत रूपमै भन्ने हो भने त हजुरसँग चाहिँ बागलुङमा रहँदादेखि नै हामी रेडियो कालदेखि नै हामी सँगै छौँ, यो सन्दर्भ जोडिरहने गर्छ।
लामो, एकदम लामो श्रृङ्खला हाम्रो।
आज हरितालिका तीज,
हजुर
कृष्ण जन्माष्टमीदेखि सुरु हुने यो पर्व होइन, विधिवत रूपमा चाहिँ ऋषि पञ्चमीमा समापन हुन्छ।
हजुर हजुर हजुर
यीमध्ये यस अवधिको सबैभन्दा महत्त्वपूर्ण दिन हो आज।
त्यही भन्नु पर्यो। हजुर
यसको जोडिएको आजको यससँग थुप्रै सन्दर्भ जोडिएका छन्। शिव पार्वती होइन, मनोकामना पुरा गर्नको लागि पार्वतीले विशेष पूजा अर्चना गरेको र उपासना गरेको पर्वको दिनको सन्दर्भमा लिन्छ।
हजुर
यसको खास चाहिँ धार्मिक सन्दर्भ प्रसङ्ग के हो?
नमस्कार। सर्वप्रथम म समस्त नारीहरूको यो महान पर्वका उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ राख्ने अनुमति माग्छु।
यो नारी मात्रैको हो,
नारीहरूको विशेष नारी केन्द्रित
विशेष केन्द्रित?
यो सर्वप्रथम हाम्रो अलिकति अनुसन्धान परम्परा पनि कतै खुम्चिएको हो कि जस्तो मैले यस्तो ठानेको छु। कतिपय हाम्रा सांस्कृतिक पर्वहरू, धार्मिक पर्वहरूको बारेमा यो सामवेदमा एउटा कथनको बारेमा चर्चा छ सामवेदमा, र वेदमा गाउने कुराको चर्चा छ, गाथा गाउने पनि चर्चा छ। र यी चर्चाहरू भनेका के हुन् भने यो तीज पर्वसँग अलिकति केही जोडिने कुराहरू हुन्। जस्तो हाम्रो एउटा परम्परा कस्तो छ, कसरी हाम्रो परम्परा आएको छ भने नारीहरूले तीजमा खुलेर आफ्ना पीडा वेदना पोख्ने अनि त्यसपछि माइतमा बसेर ती वेदनालाई गायनका रूपमा एउटा भाका, तीजको भाका भनौँ न, तीजको भाकाका रूपमा अभिव्यक्त गर्ने यस्तो खालको हाम्रो प्राचीन परम्परादेखि जोडिएको एउटा सन्दर्भ देखिन्छ। र त्यो सन्दर्भ सँगसँगै हरितालिका तीजको यो प्रागैतिहासिक एउटा प्रयोग पनि पाइन्छ। त्यो प्रागैतिहासिक प्रयोग भनेको के हो भने यो कथाका दृष्टिकोणले, अब यसमा अलि लामो कथाहरू छन्, म त्यो लामो कथामा जानु मिल्दैन। र कथाका दृष्टिकोणले के पाइन्छ भने जब सती देवीले प्राणत्याग गरिन्, गरिसकेपछि त्यो पञ्चतत्व हिमालयकी श्रीमती मेनाको गर्भमा गएर बास गर्यो।
मेनका
त्यसैलाई नै भागवतले के भन्यो भने जज्ञे हिमालय क्षेत्रे मेनाया मिति सुश्रुमा, यस्तो सुनियो, त्यहाँ गएर बास गर्यो भन्ने सुनियो। र अघिल्लो जन्मको सन्दर्भ शिवसँग पुरा गर्न नसकेको कारणले पार्वतीले महादेवलाई पति पाऊँ भनेर आराधना तपस्या गरिन्। त्यो आराधना तपस्या गरेको त्यो उनले मात्रै गरेको होइन, उनलाई सखीहरूले लिएर गएर गराएको। अब त्यसलाई के पनि भनिन्छ भने अहिले त्यसको नाम पर्वत जिल्ला, गण्डकी प्रदेश पर्वत जिल्लाको पाङमा अवस्थित पार्वती गुफा छ।
पाङ
त्यो गुफाभित्र लगेर जया विजया नाम गरेका सखीहरूले लगेर त्यहाँ पार्वतीलाई लुकाए र त्यो काली नदीको किनारो, नदीको बालुवा ल्याएर शिवलिङ्ग बनाएर त्यसपछि शिवको आराधना गरेको कुरा छ।
लुकाएको
र त्यो आराधना गर्दाखेरि पनि के भने जुन नदीमा शालिग्रामहरू बग्छन्, विश्वको एकमात्र नदी हो शालिग्राम बग्ने त,
हो
र त्यही नदीको बालुवा ल्याएर पार्वतीले आराधना, शिवको आराधना गरिन्। र त्यहाँ अनेक किसिमका छल हुँदाखेरि पनि पार्वतीले शिवलाई नै पतिका रूपमा प्राप्त गरिन्। हिमालय र मेनाले स्वीकृति दिए। यो खालको प्रयोगका हिसाबले त्यहाँ धेरै के छन् भने यस्ता लोककथाहरू प्रचलित छन्।
प्रचलित छन्।
अब त्यो सन्दर्भसँग जोडेर हेर्दाखेरि तीज के हो भने आफूले चाहेको पुरा गर्ने हिसाबले या अटल सौभाग्य प्राप्त गर्ने दृष्टिकोणले स्थापित हुने पर्व हो र त्यो पर्व हरितालिका हो। अब हामीले छोटोमा तीज भनेको हो, तर हरितालिका हो। हरित आलिका भनेको के भने साथीहरूले लुकाएर लिएर गएर राखेकी भन्ने अर्थ हो। त्यस्तै पार्वतीले जुन आराधना गरेकी थिइन् त्यो आराधनाबाट हाम्रो पनि के हुन्छ भन्दा मनोकाङ्क्षा पुरा हुन्छ। यहाँ त कस्तो भने जस्तो असल पति पाऊँ भन्ने अथवा मेरो यस्तो पतिको दीर्घायु होस् भन्ने मात्रै कामनाको कुरो होइन।
भन्ने
त्यो के हो भन्दाखेरि मेरो मनोकाङ्क्षा पुरा होस् भन्ने हो। अब जहाँ मनोकाङ्क्षाको कुरा आउँछ त्यो मनोकाङ्क्षा नारीसँग नि जोडिन्छ, पुरुषसँग नि जोडिन्छ।
सँग नै जोडिन्छ।
तर पर्व विशेषका दृष्टिकोणले हेऱ्यो भने हरितालिका पर्वले नारीहरूको मनोकाङ्क्षा पुरा गर्ने यसका केही सन्दर्भ छन्। केही सन्दर्भ भनेको यो सांस्कृतिक सन्दर्भ छ, मनोवैज्ञानिक सन्दर्भ छ, धार्मिक सन्दर्भ छ। यी सन्दर्भहरूबाट हाम्रो सामाजिक सन्दर्भ छ। यी चारवटा सन्दर्भबाट हेऱ्यो भनेदेखि हामी के गर्छौँ भने हिजो हाम्रो त्यो वेददेखि सुरु भएको या हाम्रा अरू ग्रन्थहरूले, हिमवत खण्डमा त यसको अलि धेरै चर्चा छ, श्रीमद् देवी भागवतमा पनि यसको अलिकति चर्चा छ, चर्चा पाइन्छ, भागवतले भनेकै छ। भनिसकेपछि हिजोको त्यो प्राचीनतासँग हामी जोडिन्छौँ। त्यसो हुनाले त्यो नारीका यी चारवटा पक्ष, सामाजिक, सांस्कृतिक, धार्मिक र मनोवैज्ञानिक, यी चारवटा पक्षसँग यो हरितालिका तीजलाई हेर्न सकिन्छ।
मनोवैज्ञानिक। सर, हामीले यो पर्वलाई यी चारवटा आयाममा हेर्न सकिन्छ भनेर भन्नुभयो होइन?
हजुर
यसको प्रसङ्ग सन्दर्भ जस्तै हामीले सतीदेवीको को जुन दक्ष प्रजापतिले महादेवलाई अपमान गरिसकेपछि यज्ञकुण्डमा हाम फालेको प्रसङ्ग छ र त्यो दिवंगत शरीरलाई महादेवले शरीरमा बोकेर हिँडेर विभिन्न ठाउँमा पुगेर त्यो अङ्गपतन हुँदै गर्दाका त्यो तीर्थस्थल स्थापनाको सन्दर्भ जोडिएको छ।
हजुर
त्यो प्रेम भनौँ न, प्रेमको समर्पण, त्यो प्रेमको पूर्ण आकारको लागि, त्यसले प्रेमलाई पूर्णता दिनको लागि अर्को जन्म लिएर भनेर सरले जोड्नुभयो नि, यो प्रेमको पर्व पनि त हो होइन?
हजुर।
यो प्रेमको यति ठुलो प्रेम कथा अर्को कोही हुन सक्छ?
अब हाम्रा धर्मशास्त्रहरूले, हाम्रा पौराणिक ग्रन्थहरूले हामीलाई एउटा के ज्ञान प्रदान गरेका छन् भने अघिल्लो जन्म के थियो, यो जन्ममा म यो छु र पछिल्लो जन्ममा मेरो के हुन्छ भन्ने सम्मका ज्ञानहरू पनि प्रदान गरेका छन्।
यो छु।
त्यसो हुनाले त्यो खालको प्रयोग यो भित्र एउटा सन्दर्भ देखिन्छ। अब जहाँसम्म शिवजीले त्यो प्रेमको कुरा यहाँले गर्नुभयो, अब मैले त यसलाई अलिकति एउटा के ढङ्गले पनि हेरेको छु भने विश्वमा शरीर राजनीतिको पहिलो प्रयोग गर्ने व्यक्ति या चरित्र त्यो अनादि पुरुष शिवजी हो, जसले आफ्नै श्रीमतीको भौतिक शरीरलाई विश्व भ्रमण गराएर के गरे भने त्यो विभिन्न ठाउँमा त्यो पतन हुने बेलासम्म पनि लिएर हिँडे, होइन?
हिँडिरहे,
दक्ष प्रजापतिले मेरो श्रीमतीलाई अपमान गरेर उनले आफ्नो यो पाञ्च भौतिक शरीर त्याग गरिन्।
गरिन्,
त्यसो हुनाले यो सबैले जानकारी राख्नुपर्छ भन्ने कुराको सन्देश दिने व्यक्ति पनि हो। र अहिले पनि कैयौँ ठाउँहरूमा जस्तो आन्दोलनका समयमा त्यस्ता विशेष घटनाहरूमा यदि कसैको देहावसान भयो भने हामीले के गर्ने त्यस्तो चलन छ भने लास लिएर जुलुस निकाल्ने चलन छ।
भयो भने
अहिले पनि शहीदहरूलाई माल्यार्पण गर्ने चलन छ, होइन?
चलन छ,
त्यसो हुनाले यसको प्रारम्भको त्यो आदि सन्दर्भ हेर्ने हो भने त अर्कै छ, होइन? तर एउटा सम्बन्ध के हो भने हाम्रा मान्यता, हाम्रा चिन्तनहरूले हामी एक जन्म मात्रै होइन, हामी 7 जन्मसम्म सँगै हुन्छौँ।
सँगै हुन्,
त्यो 7 जन्मसम्म सँगै हुने कुराको जुन एउटा विषयवस्तुलाई उठान गरेको छ, त्यो उठान गरेको सन्दर्भलाई हेर्ने हो भने सती देवीको पाञ्चभौतिक शरीर सकियो, तर उनीभित्र त्यो जुन थियो पञ्चतत्व, आत्मा तत्व, त्यो आत्मा तत्व गएर मेनाको गर्भमा बास गर्यो भन्ने कुरा त थाहा पाइयो त, होइन?
थाहा पाइयो,
यो दृष्टिकोणले हेर्दाखेरि के छ भने हाम्रा ग्रन्थहरूले जुन एउटा सम्बन्धलाई जोडेका छन् अघिल्लोदेखि पछिल्लो, अब त्यो सन्दर्भ पनि हरितालिका तीजसँग सम्बन्धित भएर आउँदो रहेछ, आउँछ।
आउँछ। यो जस्तै हजुर
त्यसो हुनाले आज हरितालिका तीजको दिन हामी उपवास गर्छौँ, होइन? नारीहरूले विशेष गरी उपवास गर्नुहुन्छ। अनि त्यो उपवास गरिसकेपछि त्यसका एउटा मात्रै सन्दर्भ हामीले हेर्ने होइन, हाम्रो त्यो प्राचीनतालाई नै हेर्न पर्यो, हाम्रो सामाजिक परम्परालाई पनि जोड्नु पर्यो। अब यो भित्र एउटा सांस्कृतिक पक्षको कुरालाई हेर्नु पर्यो। अब मनोविज्ञान के हो भने जस्तो कुनै पनि विषयलाई मैले यदि यो गरिनँ, यो गर्नुपर्ने आचरण मैले यो वर्ष पुरा गरिनँ भने त्यो भित्र व्यक्तिलाई अलिकति त्यसले असहज बनाएको हुन्छ। यदि त्यसलाई पुरा गर्यो भने त्यो सहज रूपमा व्यक्ति के हुन्छ भने मैले यो पुरा गरेँ भनिसकेपछि ऊ सहज हुन्छ। त्यसैले त्यो चारवटा कुरालाई पूर्ति गर्ने दृष्टिकोणले पनि यसको प्रयोग भएको छ।
सर, मैले यहाँ जोड्न खोजेको चाहिँ जस्तै कृष्ण जन्माष्टमीसँग यो कसरी जोडिन्छ? जस्तै शिव तत्त्व, शिवको पूजा आराधना, सतीदेवी पार्वती, यो प्रसङ्ग कृष्ण जन्माष्टमीसँग कसरी जोडिन्छ?
कृष्ण जन्माष्टमी भनेको के हो भन्नुहुन्छ भने एउटा कृष्ण भनेको व्यक्ति नभएर तत्त्व हो, एउटा तत्त्व। त्यो तत्त्वको जन्म भयो। जन्म भइसकेपछि उपवास गरेर त्यो जन्माष्टमीको व्रतोपासन गरिसकेपछि यो पर्वको प्रारम्भ भयो भनेर मानिन्छ। त्यसपछि नामकरण संस्कार जुन दिन भयो, त्यो नामकरण संस्कार हुने समयसम्म यसलाई समापनको रूपमा लगिन्छ। र कैयौँ मान्छेहरूले जस्तो हाम्रै भूगोलभित्र पनि अब हामीले यो जहाँ हरितालिका तीज पर्व मानिन्छ, त्यो तीज पर्व मान्ने भूगोलभित्र पनि कृष्ण जन्माष्टमीभन्दा अघिल्लो दिनलाई छोटी तीज भनेर यस्तो भनिन्छ।
ए
यो धेरै ठाउँमा त्यस्तो प्रचलन छैन, केही ठाउँमा यस्तो प्रचलन छ, छोटी तीज।
छुट्टी तिज।
त्यसको भनेको के हो भने कृष्ण जन्माष्टमीको दिन व्रत उपासना गर्नुपर्छ। कृष्ण त राति ठ्याक्कै 12 बजे हो जन्मेको, त्यसो हुनाले भोलिपल्ट राति 12 बजे नभएसम्म व्रत पुरा हुन्न। त्यो व्रत पुरा गर्नको लागि त हामी 1.5 दिनसम्म त हामीले खाना खान केही पाउने भएनौँ। र छोटी तीज अघिल्लो दिन मनाएर दर खायो भने अनि त्यहाँसम्म पुग्न सहज। अब जस्तो हिजो जुन दर खाने भनेर हामीले भन्यौँ नि द्वितीयको दिनलाई, अब दर खाने भनेको के भने गरिष्ठ अन्न खाने भनेको। त्यो गरिष्ठ अन्न यदि हामीले खायौँ भने भोलिपल्ट हामीले व्रतोपासना गर्दाखेरि हामीलाई सहज हुन्छ, होइन?
सहज हुन्छ,
अब त्यसले केही हाम्रो शरीरमा असर गर्दैन।
गर्दैन।
त्यसैले त्यो व्रतोपासना गर्न सकिन्छ भन्ने मान्यताका हिसाबले यसरी सन्दर्भ जोडिएको छ। र त्यो तत्त्व भनेको के हो भने हाम्रो मुक्तिसँग जोडिएको पक्ष हो। कैयौँ त्यस्ता कुराहरू छन् जुन असहज पक्षहरू थिए। अब एक खालले भन्नुहोस्, हामी भित्रको त्यो राम र रावणको पक्ष या कृष्ण र कंसको पक्ष हामी भित्रै छ।
पक्ष
त्यो हामीले के गर्नु पर्यो भने त्यो कृष्ण तत्त्वलाई प्रवेश गराउनु पर्यो, होइन? कंस तत्त्वलाई बाहिर फाल्नु पर्यो। त्यसो हुनाले त्यो कंस तत्त्व बाहिर निकाल्नका लागि त हामीले कृष्ण तत्त्वलाई त धारण गर्न पर्यो नि।
पर्यो,
त्यो धारण गर्नु भनेको हाम्रो परम्परित आचरणसँग हामी जोडिने हो, हाम्रो सांस्कृतिक पर्वसँग हाम्रा कुराहरूलाई लिएर हामी जोडिने हो, व्रतोपासन गर्ने हो, पूजा विधान गर्ने हो।
गर्ने हो, गर्ने
जे तोकिएको छ यो संसारमा धेरै मान्छेहरूले आफ्नो आफ्नो ढङ्गले जुन कर्महरू गर्छन् ती कर्महरू भनेका त उनीहरूले आफ्नो सांस्कृतिक परम्परा अनुसार गर्छन्। यो हाम्रो सांस्कृतिक परम्परा अनुसार किन गरेनन् हामीले प्रश्न गर्दैनौँ, होइन?
गर्दैन।
अब उनीहरूले पनि यो हाम्रो सांस्कृतिक परम्परा अनुसार किन गरेनन् त्यो कुरा प्रश्न गर्दैन। त्यसो हुनाले त्यो हाम्रो मनबाट कंस तत्त्व बाहिर निकालिन्छ, विस्थापित गर्ने, कृष्ण तत्त्व प्रवेश गराउने, कंस तत्त्वलाई बाहिर निकालिन्छ।
विस्थापित गर्ने कृष्ण तत्त्वले गराउने, बाहिर निकाल्ने
त्यसो हुनाले यस्ता कर्महरू भनेका के हुन् भन्दा वास्तवमा तिनी रमाइलो गर्ने, आनन्द लिने, खानपिन गरेर पनि रमाइलो गर्ने, दिदीबहिनी बहिनीहरू भेट भएर पनि रमाइलो गर्ने। वर्ष दिनसम्म हाम्रो त के थियो भने पुरानो परम्परालाई हेऱ्यो भने तीजमा मात्रै कपडा किनेर नयाँ कपडा लाउने, होइन?
हो।
खेती हामीले खेती लगाइसक्यौँ, धान कोदो पनि गोडिसक्यौँ, अब माइत जाने, नयाँ कपडा लाएर जाने, गहना कपडा लगाएर अनि त्यहाँ गएर रमाइलो गरिसकेपछि के भयो भने यदि हामी भित्र कुनै त्यस्ता विकारका कुराहरू थिए भने पनि, कंस तत्त्व प्रवेश भएका थिए भने तिनी निराकरण हुन्छ। अब यदि जान पाइएन, नारीहरू माइत जान पाउनु भएन तीजमा भने अलिकति केही गुनासोका कुराहरू हुन्छन्, पीडा बोलेका कुराहरू हुन्छन्। त्यो पीडा भनेकै के हो भन्दा कंस तत्त्व, होइन?
कंस तत्त्व।
त्यसो हुनाले त्यस्ता विकारलाई निराकरण गर्ने दृष्टिकोणले पनि यो पर्व त्यहाँदेखि जोडिएर आउँछ।
जस्तो कुनै पनि मनमा पीडा अथवा अप्ठ्यारो त्यो वेदना छ भने पोख्यो भने हल्का हुन्छ भन्छ।
एकदम हो नि,
जस्तै मान्छे पीडामा रुन्छ नि, रोएपछि उसले हलुका महसुस गर्छ नि, त्यो यो गायनको कुरा पनि त्योसँग जोडिन्छ होइन?
एकदम एकदम। पाप कहे जा यस्तो भनाइ छ।
यहाँ
पाप जुन छ नि, मनमा रहेको विकार हो नि पाप भनेको।
विकार
पाप भनेपछि हट्छ, होइन?
हट्छ,
यदि कुनै मान्छेले अपराधका कुराहरू अथवा धार्मिक सांस्कृतिकदेखि लिएर हरेक कुराहरू मैले यो नगर्नुपर्ने कुरा गरेको थिएँ भन्ने यदि कसैलाई लाग्यो, त्यो कुरा अरू कसैलाई सुनायो क्या उसले भने ऊ भित्रको कुरा पनि हल्का भयो, होइन?
हल्का हुन्छ,
अनि त्यो अंश त्यहाँबाट निस्केर गयो, होइन?
निस्केर गयो,
त्यही भएर पाप कहे जा भनेपछि त्यो सकिन्छ भन्ने।
सकिन्छ।
त्यसैले नारीहरूले पनि आफ्ना दुःख पीडाका कुराहरू आफ्ना साथी सङ्गीहरूलाई, बा आमालाई, होइन? अब पितु शतगुणा मातु भन्छ, बाभन्दा 100 गुणा बढी आमासँग नारीहरूले कुरा खोल्छन्, होइन? बासँग त्यति खोल्दैनन्, आमासँग 100 गुणा बढी हुन्छ बासँग खोल्ने भने। त्यसो हुनाले बासँग भन्दा आमासँग कुरा खोल्न त तिजमै जानु पर्यो, जाने। अब फेरि लिन जाने को हो भन्दा बा हो, होइन?
बा
तिजमा हाम्रो परम्परा कस्तो छ भने लिन नगइकन जानुहुन्न, लिनै जानुपर्छ। लिन गएपछि आउने हो, लिन नगए आउने हो। भनिसकेपछि मेरा त अहिले लिन नि आएनन्, कत्रो पीडा, होइन?
कत्रो पीडा,
लिन गए खुसी त भयो, तर त्यो कुरा सबै सुनाएको छैन पीडा।
खुसी भयो छैन, आमालाई सुनाउने होइन।
कसलाई सुनाउने हो? आमालाई सुनाउने हो, होइन? पितु शतगुणा मातु भनेको छ। भनेपछि 100 गुणा बढी आमालाई खुलेर भनिन्छ भने त्यो खुलेर भन्दाखेरि त हामी भित्रका विकार त नष्ट भए, कस्तो रमाइलो छ, होइन?
हाम्रो पर्वहरूसँग यति
त्यसो हुनाले यो नाचगान रमाइलो गर्ने कुराहरू सँगसँगै त्यो पीडा, त्यो भित्रको कुरा शमन गर्ने पनि हो कि तीज भनेको।
हाम्रो पर्वहरूको कस्तो सौन्दर्य छ कि जस्तै हामीले सामान्य रूपमा तीज भन्छौँ, परम्परा अनुसार मान्दै आइरहेका छौँ, तर यसभित्र लुकेका कति धेरै कुराहरू छन्। तपाईँले भन्नुभयो लिन जाने परम्परा होइन, अनि लिन गइसकेपछि लिन आएनन् भन्नुको दुःख, लिन आए भन्दाको खुसी, अनि सँगै घरमा गएर आमासँग कुरा गर्दा अथवा आमासँग त्यो भित्रको त्यो पीडा पोख्ताको त्यो पनि खुसीको कुरा होला, खुसीको कुरा होला।
खुसी एकदम, त्यो त त्यही भएर त भनेपछि सकियो पीडा
अनि फेरि यो पर्व चाहिँ भातृत्व र भगिनत्व बीचको सम्बन्धलाई कसिलो बनाउने, जस्तै भाइ लिन, दाजुभाइ लिन जाने भन्ने पनि त छ नि, होइन?
छ,
भाइ लिन आएन, दाजु लिन आएनन्, दाइ लिन आए, भाइ लिन आए भन्ने पनि छ नि।
आएन छ।
यो
यो त कस्तो भने हाम्रा जति पनि सांस्कृतिक पर्वहरू छन् ती पर्वहरूमा धेरैजसो हाम्रा यदि मनमा त्यस्ता केही विकार तुसहरू छन्, होइन, आपसमा बोलचाल पनि नहुने खालका छन् भनौँ न एक खालले सरल भाषामा, त्यस्ता छन् भने तिनलाई जोड्नका लागि भएका यी पर्व हुन् कि तिनलाई जोड्छ यसले,
भने हरेक पर्वले
हरेक पर्वले। दसैँमा हामी छिमेकमा कसैसँग बोलचाल नगर्ने रहेछौँ भने पनि, दाजुभाइमा कसैसँग त्यस्तो झगडा वैमनस्य भएको रहेछ भने पनि त्यो दसैँ पर्वले के गर्यो भने त्यो मान्यजनका टिका थाप्न जानु पर्यो।
वैमनस्य जानु पर्यो,
त्यसो हुनाले त्यो मान्यजनसँग गएर टिका थापिसकेपछि त ल है मैले बिराएँ भन्यो भने पनि उसले त ल भइहाल्यो बाबु क्षमा गर्छ भनेपछि त्यहाँदेखि सम्बन्ध जोड्यो।
क्षमा गर्छ, क्षमा गर्छ
यदि दाजुबहिनी दिदीभाइका बिचमा पनि त्यस्ता हाम्रा केही असमञ्जस्य छन् भने लिन गएपछि त मेटियो नि, लिन गएपछि, होइन।
भने मेटियो,
अब तिहारमा दिदीबहिनीहरू आए, दिदीबहिनीहरू आफै आएर दाइ भाइलाई टिका लगाइदिए भनिसकेपछि त्यसले पनि असमञ्जस्य यदि केही छन् भने मेट्यो।
टिका लगाइदियो, मेट्यो,
त्यसो हुनाले यस्ता खालका जुन पर्वहरू हुन्छन् ती पर्वहरूले के गर्छन् भने आपसमा त्यस्ता मनोविकारका कुराहरू छन्, असमञ्जसका कुराहरू छन् भने तिनलाई भञ्जन गर्दैन, होइन।
छन्, भञ्जन गर्छन्,
त्यही भएर कहे जा बोलेर पनि जान्छ, नाचगान गरेर पनि जान्छ, अब सम्बन्ध आपसमा लिन जाने ल्याउने लाने गरिसकेपछि पनि जान्छ।
जान्छ, जान्छ।
यी तथ्यहरूसँग यदि हामीले हेऱ्यो भने वास्तवमा यी पर्वहरू भनेका त्यो एउटा हिन्दू नारीहरू मात्रै भनेर त्यसलाई सङ्कुचित गर्न जरुरी छैन, होइन?
छैन, छैन, छैन।
तिनलाई सङ्कुचित गर्नु पर्दैन। समस्त मानवका लागि यी के हुन् भने प्रेरणादायी हाम्रा पर्व।
पर्वहरू हुन्। सर यो के अरे यसको पूर्णता चाहिँ, यो पर्वको पूर्णता चाहिँ ऋषि पञ्चमीसँग जोडिन्छ।
हजुर, अब ऋषि पञ्चमी,
हैन? सप्तर्षिको पूजा गरिसकेपछि पर्सि पञ्चमीको दिन, आज तृतीया भयो, पञ्चमीको दिन सप्तर्षिको पूजा, त्यसको पूजा विधान पृथक छ, पूजा गरिसकेपछि सकिन्छ।
हजुर हजुर हजुर,
यो सप्तर्षिको पूजासँग जोडिएको सन्दर्भ के हो?
अब यो अरुन्धती सहित
अरुन्धती सहित ऋषिपत्नी
ऋषिपत्नी अरुन्धती सहित विश्वामित्र, च्यवन आदि अत्रि आदि ऋषिहरूको चाहिँ पूजा गर्नुपर्छ। त्यो पूजाभन्दा अगाडिको विधान छ कि फेरि हामीले पूजाको मात्रै कुरा होइन, पूजाभन्दा अगाडिको विधान के हो भने स्नान हो। अब पुरुषहरूले रक्षा विधान गर्ने दिन स्नान गर्ने हो पुरुषहरूको, नारीहरूको ऋषि पञ्चमीमा गर्ने हो। अब पुरुषहरूको यो श्रावणी नुहाउने भन्यो भने अब अहिले त बिर्सिसक्यो भनौँ न,
रक्षाबन्धन जो अस्ति हामीले गऱ्यौँ
गऱ्यौँ, त्यो दिन बिहानै श्रावणी नुहाउनुपर्छ विधिवत रूप। त्यस्तै नारीहरूले पनि पञ्चमीको दिन बिहान त्यो पञ्चमीको स्नान गर्ने हो विधिवत रूप, होइन?
विधिवत
त्यहाँ त्यो स्नान गर्ने वस्तुहरू अलग अलग हुन्छन्। अनि त्यसपछि हाम्रो अपमार्ग हुन्छ, त्यो अपमार्ग के गर्ने हो भन्दा त्यो चबाउने पनि हो, दतिवन भनेर भन्छन् कसैले, अब कसै अपमार्गकै हो प्रयोग खास होइन, अब दतिवन गर्ने पनि भन्छन्।
दतिवन लगाए,
अब त्यहाँ सम्बन्ध के छ भने 365 को सम्बन्ध छ, 365वटा टोक्नुपर्छ भन्ने यस्तो मान्यता। तर एउटामा के रहेछ भने यदि हामीले सजीवनको डाँट या अपमार्गको डाँट, त्यो दुईटा हामी दैनिक या कुनै त्यस्तो बिचमा समयमा पनि तिनले हामी दाँत सफा गऱ्यौँ भने
सजीवन नभएर दतिवन,
होइन, सजीवन हो त्यो हाम्रो बारतिर जुन लगाइन्छ हो त्यो, त्यसको
सजीवन ए
डाँठले त्यसमा फ्लोराइड भन्ने तत्त्व हुन्छ, त्यो जुन निस्किन्छ नि रस, त्यो रस भनेको फ्लोराइड हो। त्यही भएर हाम्रा दन्तमञ्जनहरू पनि फ्लोराइड युथ फ्लोराइड भनेर लेखेका हुन्छ, त्यसको तत्त्व हालेको।
युक्त हुन्छ, ए
यदि त्यसले हामीले त्यो माझ्ने गऱ्यौँ भने चाहे त्यो अपमार्ग होस् चाहे त्यो सजीवन होस्, त्यो दुईटाले यदि हामीले माझ्दै गयौँ भनेदेखि हाम्रो दाँतबाट जुन रगत झर्ने, हर्सा हुने, गिजा सुनिने रोग आफै निको हुन्छ, आफै निको हुन्छ।
निको हुन्छ।
भनिसकेपछि त त्यो उपचारसँग सम्बन्धित हो नि, शारीरिक उपचारबाट।
त्यो माटोले नुहाउने भन्ने पनि परम्परा छ, माटो
माटो छ नि त। अब हिजो राजाका पैतालाको माटो प्रयोग गर्नुपर्छ भन्ने थियो होइन, अब अहिले राष्ट्राध्यक्षको होला। अब जे होस् त्यहाँ माटो छ, अपमार्ग छ, कुश छ, जौतिल छ, धेरै वस्तुहरू छन्। ती वस्तुहरू शरीरमा लगाएर लगाउने पनि पद्धति छ।
पद्धति छ,
तपाईँ दाहिने हातले यो नाभिभन्दा माथि लगाउने हो, वस्तुलाई लिने, दाहिने हातले नाभिभन्दा माथि लगाउने, देब्रे हातले नाभिभन्दा तल लगाउने, फेरि यो देब्रे हातले माथि लगाउनु मिल्दैन।
मिल्दैन।
त्यस्तो खालको पद्धतिसँग स्नान गरिसकेपछि, त्यो स्नान गरिसकेपछि सप्तर्षिको पूजा, अरुन्धती सहित सप्तर्षिको पूजा नगरेकी नारीले कुनै चिज बनाएर दिएको अथवा केही चिज दिएको खान पनि हुँदैन। उनले बनाउँदा नि बनाउँदैनन्। यदि हामीले नारीहरूलाई सोध्यो भने नारीले होइन मैले अहिले पकाउनु हुँदैन पूजा नगरिकन, त्यस्तो भन्नुहुन्छ।
ए पूजा नगरी।
र त्यो पञ्चमी नगर्दासम्म स्नान गरेर आइसकेपछि नारीको कपालबाट जुन त्यो पानी झर्छ, त्यो पानी झरेको छिटा अरूलाई पर्न पनि हुन्न होइन।
ए
त्यही भएर यो कपालका छिटा पार्न हुन्न भन्यो नि, खास त्यहाँनिरको। र पूजा गरिसकेर त्यो एउटा सन्दर्भ पुरा भइसकेपछि नारीहरूले खाने अन्न फेरि के हुन्छ भने नाभो अन्न हुन्छ। त्यो दिन गोरुले जोतेको अन्न खानु हुँदैन होइन, हलो लागेको अन्न खानुहुन्न भन्ने पनि यस्तो मान्यता छ।
हुँदैन भन्ने छ।
खास भनेको के हो भने नाभो अन्न खानुपर्छ भनेको। त्यो तात्पर्य के हो भने त्यो व्रत पूर्ण गर्ने दृष्टिकोणले र नारीको स्वयंमा शरीर शुद्ध गर्ने दृष्टिकोणले। अब कतिपय मान्छेहरू अहिले के भन्छन् भने होइन त्यो रजस्वलाको कुरा थियो। अब यो सामाजिक मान्यता के हुन्छ भन्नुहुन्छ भने समय अनुसार फेरिँदै फेरिँदै जान्छ, समय अनुसारका कुरा हुन्छन् कि हो त्यो खालको समय हो।
यो उस कालको समय, उस कालको कुरा हो।
तर समग्रमा हेऱ्यो भन्दाखेरि के हो भने शरीर शुद्धि, त्यो शरीर शुद्धि भनेको हिजो पनि थियो, आज पनि छ।
शरीर शुद्धि थियो,
अब ती अरू सन्दर्भहरू पछाडि पर्छन्, तर शरीर शुद्धि सधैँभरि आवश्यक चिज हो।
आवश्यक छ
त्यही कुरालाई नारीहरूले प्रयोग गरेका छन्, यसलाई अपनाइरहेका छन्। र यो कहीँनिर पनि हाम्रा शास्त्रले, पुराणले, वेदले यो हिन्दू नारीहरूले मात्रै गर्ने हो, अरूले होइन भनेको छैन, कहीँनिर पनि निषेध गरेको सबैका लागि त्यो शुद्धि आवश्यक हो, अरूले पनि गर्न सक्नुहुन्छ, अरूहरूले आफ्नो आफ्नो ढङ्गले गर्नुहोला, तर त्यो शरीर शुद्धिसँग सम्बन्धित एउटा संस्कारलाई जीवित बनाउने पक्षसँग यो सम्बन्धित छ र यसका पाटाहरू जम्मा चारवटा।
भनेको छैन, छैन। आखिर संस्कारलाई माध्यम बनाए पनि आखिर शरीरको शुद्धिकरणको सन्दर्भलाई हाम्रा पर्व यसरी जोडिएको छ यो पर्व पनि।
एकदम।
आज हरितालिका तीजको यो सुन्दर समय, एउटा पावन दिनमा हरितालिका तीजको बारेमा यससँग जोडिएका थुप्रै आयामको विषयमा संवाद गऱ्यौँ। समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, समस्त सुनेर बस्ने श्रोताहरूलाई पनि नमस्कार। र अझै विषय अलि धेरै थिए, समय त थोरै भएछ, खास कतिपय कुराहरू उठाउनै पाइन्छ।
पाइएन।
हस् महाराजजी, हजुरलाई पनि विशेष धन्यवाद।
हस् हस्।
हस्।
दर्शकवृन्द, आज हामी हरितालिका तीज यो विशेष सन्दर्भमा संवाद गऱ्यौँ। हामीसँग संस्कृति अध्येता प्राध्यापक डाक्टर षडानन्द पौड्याल हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।